Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 9 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले प्रोबाबिलिटी पढ्दैछौँ र प्रोबाबिलिटीमा चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा चाहिँ प्रोबाबिलिटीको फर्स्ट पार्टको एक्सर्साइज सल्भ गराउँदै थिएँ है। र हामीले एक्सर्साइजमा क्वेसन नम्बर यो 6, 7, 8, 9 सल्भ गर्दै रहेछौँ। ल, अब हामी बाँकी रहेको प्रब्लमहरू सल्भ गर्छौँ। सुरु गरौँ क्वेसन नम्बर 10 को क्वेसनदेखि। Bag contains 50 balls, टोटलमा 50वटा बलहरू रहेछन्। Out of which 10 are green भनेर भनेको छ। 10 are green अनि 15 red and the rest are white. अब हामीलाई के भनेको छ, Ram takes a ball from the bag at random. From the bag at random, यत्तिकै हात हालेर एउटा निकाल्यो। अनि what is the probability that he takes probability that he takes a green ball, a white ball, a ball that is not white, बल जुन चाहिँ व्हाइट होइन, र अर्को चाहिँ a ball that is green or white. यस्तो छ है कुरा। अब यहाँनिर अलिकति बुझौँ है के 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 भइरहेको छ भन्ने कुराहरूमा हेर्नु पर्दाखेरि चाहिँ यहाँनिर पहिला सुरुमा त एउटा ब्याग छ हामीसँग। मैले ब्यागलाई एउटा थैलो बनाएँ। हामीसँग एउटा थैलो छ, ब्याग भनेर थैलो बनाएँ मैले। ल, ल एउटा थैलो छ हामीसँग। र क्वेसनले यहाँनिर के भनिरहेको छ त, ब्याग कन्टेन्स 50 बल्स व्हिचमा ए सरी जसमा 15वटा रेड, यसरी हामीसँग यहाँ बलहरू छ, यहाँनिर 15वटा चाहिँ रेड बल हो है यो चाहिँ। अनि त्यस पछाडि के भनेको छ, ग्रिन बलको कुरा गर्नुपर्दा 10वटा ग्रिन, यहाँनिर 10वटा चाहिँ ग्रिन बलहरू छ। त्यस पछाडि बाँकी रहेको सबै व्हाइट। अब हामीले पहिला काउन्ट गरौँ है कति हुने रहेछ। 50मा यहाँनिर 15 आयो, यहाँनिर 10 आयो, कति गयो 25 गयो। भनेपछि बाँकी रहेको सबै के छ, व्हाइट छ। यो सबै यहाँनिर 25वटा चाहिँ के छ, व्हाइट बल्स छ। अब क्वेसनले के भनेको छ, पहिला सुरुमा ग्रिन बल भनेको छ, व्हाइट बल भनेको छ, यो सबैको हामीले हेर्छौँ। पहिला सुरुमा चाहिँ हामी के भनौँ त, स्याम्पल स्पेस हेरौँ। यहाँनिर स्याम्पल स्पेस हेर्नु पर्दाखेरि यदि यहाँनिर चाहिँ रामले यहाँनिर हात हालेर चाहिँ एउटा बल निकाल्नेवाला छ है। एउटा बल चाहिँ यहाँबाट निकाल्दैछ। अब यो बल निकाल्दाखेरि उसले यहाँनिर हात हाल्छ, एउटा कुनै बल उसले यहाँबाट चुज गर्छ र यो बल यहाँबाट चुज गरेर निकाल्दाखेरि उसले जुन बल निकाल्नेवाला छ, यो बल चाहिँ यो निक्लिनेवाला, यो एउटा जुन बल निस्किनेवाला छ, यो बलको प्रोभाबिलिटीको कुरा हो। अब यहाँनिर कतिवटा बल हुनसक्छ? यही 25, सरी, 50वटा मध्ये कुनै एउटा बल हुने हो भनेपछि टोटल हामीसँग 50वटा आउटकम हुने भयो। कुनै एउटा निस्किने न हो 50बाट, भनेपछि एउटा कुनै, टोटल हामीसँग कतिवटा आउटकम भयो? 50वटा छ भने 50वटा आउटकम हुने भयो। त्यस पछाडि कुरा छ ग्रिन बलको भनेदेखि हामीसँग यहाँ ग्रिन बल कतिवटा छ? ग्रिन बल हामीसँग यहाँनिर यो 10वटा हो, यो 15वटा हो र यो चाहिँ 25वटा हो। भनेदेखि हामीसँग 10वटा ग्रिन बल छ भने probability of getting green ball भनेको के हुने भयो त? टोटल हामीसँग जतिवटा ग्रिन बल छ, जुन हामीले त्यहाँनिर इभेन्टमा राख्यौँ 10वटा जुन ग्रिन बलहरू निस्किन सक्ने इभेन्टहरू, अनि त्यस पछाडि टोटल इभेन्ट्सहरूलाई मैले यहाँनिर दुईवटा लेखेँ। अब के हुने भयो त? 10/50 हाम्रो एन्सर भयो भनेको 1/5 हो। ल मिल्यो है। यस पछाडि हामी जाउँ नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसनमा हामीलाई के भनेको छ? नेक्स्ट क्वेसनमा व्हाइट बल, व्हाइट बलको लागि चाहिँ व्हाइट बल हामीसँग कतिवटा छ त? टोटलमा 25वटा बेला 25वटा आउटकम चाहिँ व्हाइट बल आएको आउटकम हुनेवाला छ भनेको छ क्वेसनले। अब हेर्नुहोस् है, अनि हाम्रो टोटल, अब टोटल भनेको त 50वटा केस हो, 50वटामा 25वटा चाहिँ व्हाइट बल निस्किन सक्छ भनिसके पछाडि हामीले प्रोभाबिलिटी अफ गेटिङ व्हाइट भनेको के भन्ने भयौँ त? N of white by N of S भनेको के हुने भयो? 25/50 भनेको कति हो? 1/2 हाम्रो एन्सर भयो। ल अब अर्को के भनेको छ? Ball that is not white. Ball that is not white भनेको कम्प्लिमेन्ट्रीवाला कुरा हो। यहाँनिर हेर्नुहोस् है, यो 25वटा निस्कियो भने व्हाइट बल निस्केको भन्ने कुरा बुझिन्छ। यो बाहेकको अरू जे पनि निस्किन्छ नि त्यो सबै भनेको not white. Green निस्के पनि व्हाइटभन्दा अरू नै भइहाल्यो, रेड निस्के पनि व्हाइटभन्दा अरू नै भइहाल्यो। भनेदेखि हामीले के भन्ने भयौँ त? नट व्हाइटको लागि तपाईँहरूले मैले कम्प्लिमेन्ट्रीको फर्मुलाहरू लेखाइदिइसकेको छु र कुराहरू हामीले बुझिसकेको छौँ। भने पछाडि हाम्रो नट व्हाइटको लागि के गर्छौँ त? हामीले व्हाइट लेखेर माथिपट्टि बार तान्छौँ। यो भनेको के हुने भयो त? 1 minus white, sorry probability of white भनेको 1 माइनस कति आयो? 1/2 आयो। भनेको कति हो त? 1/2 नै हाम्रो एन्सर भयो। यस पछाडि के भनेको छ? सरी कता गयो? यहाँनिर green or white, green or white भनेको छ। यो केस चाहिँ कस्तो भयो भन्दा यहाँनिर हामीलाई ग्रिन निस्के पनि ओके, व्हाइट निस्के पनि ओके, यति मध्ये जुन कुनै निस्के पनि ओके। अब हेर्नुहोस् है, टोटल हामीसँग के छ त? 50वटा छ। 50वटामा यहाँनिर 15, 10 र 25 छ। हामीलाई 25 निस्के पनि ओके ठिक छ, व्हाइट निस्के पनि ठिक छ र 10 निस्के पनि ठिक छ, ओके। भनेदेखि हामीलाई टोटल निस्किएको हाम्रो केस भनेको कतिवटा इभेन्टमा हामीले हुन्छ ओके भयो त? हाम्रो कतिवटा इभेन्टमा भयो? ग्रिन निस्किँदाखेरि पनि भयो अर व्हाइट निस्किँदा पनि भयो। भने पछाडि यो भनेको के हुने भयो त? 10वटा, अगाडिको 10वटा निस्किँदाखेरि पनि हुन्छ र त्यस पछाडिको 25वटा निस्किँदा पनि हुन्छ। भनेपछि त 35 भयो। अब हामीले probability of getting green or व्हाइटलाई के भन्ने भयौँ त? भनेको N of green or white by N of S भनेको के हो त? 35/50 is equals to कति भयो? 7/10 हाम्रो एन्सर भयो है। ल यो भइसके पछाडि अब हामी जाउँ नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर, यो सबै सक्यो। यो भइसके पछाडि ल यहाँनिर जाउँ। यहाँनिर अर्को क्वेसनले के भनेको छ भन्दाखेरि in Dashain raffle 2500 tickets are sold. One family has, एउटा फ्यामिलीसँग चाहिँ कतिवटा 50वटा टिकट रहेछ, 50 tickets. What is the probability That the family will win the prize भनेर भनेको छ। विन the first prize है, अझै फर्स्ट प्राइज यो छ है कुरा। अब यहाँनिर हेरौँ है, यहाँनिर कस्तो भयो भन्दाखेरि पहिला सुरुमा त 2500वटा टिकट छ हामीसँग, 2500वटा टिकट छ। ल, एउटा दसैँ ऱ्याफलमा यहाँनिर 25वटा एउटा बल्कमै पुरै यो चाहिँ के भयो, टी सर्ट भनेको टिकट भने अघि मैले टिकट हो है, यो एउटा लक्की ड्र जस्तो बुझ्नुहोस् न। यहाँनिर त्यो हाम्रो त्यो चिट्ठावाला हुन्छ नि, यो अचेल त हुँदैन, हामी सानो सानो हुँदाखेरि चाहिँ यस्तो यो चिट्ठा पर्ने ओर्ने, चिट्ठा बाँड्ने, चिट्ठा किन्ने, अनि चिट्ठा परेर खोइ के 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 पर्ने, कहिले टिभी पर्ने, कहिले के पर्ने, यस्तो यस्तो हुन्थ्यो है पहिला पहिला चाहिँ यस्तो यस्तो खालको। ल, हामीसँग यहाँनिर 2500वटा टोटल टिकट छ। यहाँमध्ये फर्स्ट प्राइज कतिजनाले जित्छ? यो मध्ये कुनै एउटा टिकटले हो फर्स्ट प्राइज जित्ने त भने पछाडि एउटा टिकट यहाँनिर हाम्रो एउटा थुत्नु पर्यो। यो 2500वटाबाट एउटा कुनै टिकटले जित्नेवाला छ, जसमा चाहिँ एउटा फ्यामिलीसँग कति छ अरे त? 50वटा टिकट चाहिँ एउटै फ्यामिलीले राखेको छ अरे, एउटै फ्यामिलीले किन्यो अरे। ल, एउटै फ्यामिलीसँग यहाँनिर हामीसँग 50वटा टिकटहरू छ, एउटै फ्यामिलीले किन्यो अरे है। अब यो फ्यामिलीले जित्ने प्रोभाबिलिटी कति भनेर सोधेको छ। यसको लागि हाम्रो पहिला सुरुमा त एन भनेको के भयो, एन अफ एस भनेको के भयो, टोटल हामीसँग 2500वटा मध्ये कुनै एउटा हो भनेपछि टोटल हाम्रो 2500वटा भयो। 2500मा यो फ्यामिलीसँग भएको के कतिवटा छ त, फ्यामिलीले विन गर्ने कति छ त, 50वटा मध्ये कुनै एउटा पऱ्यो भने फ्यामिलीले जित्छ भनेपछि 50वटा मध्ये जुन कुनै एउटा परे पनि भयो। अब त्यसो हो भनेदेखि प्रोभाबिलिटी अफ फ्यामिलीलाई त्यो फ्यामिलीलाई त्यो टिकट पर्ने भनेको कति भयो त, N of family by N of S भनेको के हुने भयो त, एन अफ फ्यामिली भनेको 50 is equals to यो भनेको कति आयो, 50 आयो, 1/50 हाम्रो एन्सर भयो है। ल, यो भइसके पछाडि अब हामी जाउँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसनमा के भनेको छ भन्दा a natural number is chosen at random from the first भनेर भनेको छ। फर्स्ट 100 नेचुरल नम्बर्स है, first 100 natural numbers. What is the probability that the number so chosen is exactly divisible by 5? 5 भनेर भनेको छ। अब यसमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि पहिला सुरुमा कुरा के छ यहाँनिर हेरौँ है, अलिकति बुझ्नुपर्ने हुन्छ। यहाँनिर पहिला सुरुमा त के भनेको छ, नेचुरल नम्बर जिरोदेखि सरी फर्स्ट 100 भनेको छ। नेचुरल नम्बर कहाँदेखि स्टार्ट हुन्छ, 1देखि स्टार्ट हुन्छ। 1देखि फर्स्ट 100 भन्ने बित्तिकै 100सम्म नै पुग्ने भयो। यो भनेको हाम्रो नेचुरल नम्बर्स भयो। त्यस पछाडि हामीले के निकाल्नु पर्ने त, probability that the so chosen number is exactly divisible by 5। तपाईँहरूले 100भित्र 100 भन्ने 100 फर्स्ट जुन 1देखि 100 हुन्छ, 1देखि 100भित्रमा यदि तपाईँहरूले कतिवटा नम्बर चाहिँ एक्ज्याक्टली डिभिजिबल बाई 5 छ भनेर तपाईँहरूले खोज्न चाहनुहुन्छ भने त्यसको लागि ट्रिक के छ त, 100 डिभाइड बाई जुन नम्बर हो त्यो नम्बर 5 हो, 5 राख्छौँ हामीले। 20वटा नम्बरहरू चाहिँ हामीसँग एक्ज्याक्टली डिभिजिबल बाई 5 हुन्छ। यदि यहाँनिर डेसिमलमा आयो भने डेसिमल पार्टलाई छोडेर अगाडिको होल नम्बर चाहिँ हाम्रो एन्सर हुन्छ। त्यो हामी यहाँभन्दा पछाडिको एक्जाममा सरी योभन्दा पछाडिको एक्सर्साइज क्वेसनमा त्यो प्रब्लम छ, त्यो हामी सल्भ गरौँला। अब यो भनेको 50 हुन्छ, पत्याउनुहुन्न भने हामी हेरौँ न त, 5, 10, 15, 20, 25, 30, 35, 45, 40, 50।
55, 60, 65, 70, 75, 80, 85, 85, अनि त्यस पछाडि 90, 95 र 100। यो चाहिँ के हो? एक्ज्याक्टली डिभिजिबल बाई 5 वाला नम्बरहरू हो। अब यसमा हामीले के भन्ने भयौँ त? टोटल केसेस भनेको हामीले कुनै एउटा नम्बर चुज गऱ्यौँ भने 100वटा मध्ये कुनै पर्ने हो भनेको 100वटा चाहिँ हामीसँग स्याम्पल स्पेस हुने भयो। त्यसमा हाम्रो इभेन्ट भनेको कसले मिट गर्न सक्छ त? यदि त्यो एक्ज्याक्टली डिभिजिबल बाई 5 भयो भने हाम्रो इभेन्ट ठ्याक्क आउने भयो। भने पछाडि डिभिजिबल बाई 5 भनेको हामीसँग 20वटा नम्बरहरू छ, यही 20वटा हो भने हाम्रो प्रोभाबिलिटी अफ गेटिङ, हाम्रो इभेन्ट पर्ने प्रोभाबिलिटी भनेको के भयो त? N of E by N of S भनेको के हुने भयो त? 20 बाई 100 भनेको के भयो? 1 बाई 5 हाम्रो एन्सर भयो। ल, यो भयो। यो भइसके पछाडि अब अर्को हेरौँ है। अर्को चाहिँ के छ? अर्को क्वेसन ठ्याक्कै यस्तै यस्तै छ। यहाँनिर हामीलाई के भनेको छ भन्दा a natural number is chosen at random from amongst the first 100 भनेर भनेको छ। What is the probability that so chosen is divisible by 3 भनेर भनेको छ। अब यसको लागि पनि हामीले त्यही गर्न सक्छौँ। फर्स्ट 100 भन्ने बित्तिकै 1देखि 100सम्म जाने भयो र अब कतिवटा चाहिँ ठ्याक्कै डिभिजिबल बाई 3 हुन्छ भनेर तपाईँहरूले ट्रिक युज गर्न सक्नुहुन्छ। यो डिभाइड बाई 3 भनेको 33.33 हुन्छ, जसमा हामीले यो डेसिमल पार्टलाई छोडेर यो अगाडिकोलाई लिन्छौँ र यो होल पार्ट भनेको कति? 33। 33वटा नम्बरहरू चाहिँ 100देखि, सरी, 1देखि 100सम्ममा एक्ज्याक्टली डिभिजिबल बाई 3 हुने नम्बरहरू 33वटा हुन्छ। यदि विश्वास लाग्दैन भने चेक गरी हेरौँ। 3 हुन्छ, 6 हुन्छ, अनि त्यस पछाडि 9 हुन्छ, त्यस पछाडि 12 हुन्छ, त्यस पछाडि 15 हुन्छ, 15 पछाडि 18 हुन्छ, 18 पछाडि 21 पनि हुन्छ, सरी 21 हुन्छ, 21 पछाडि 24 होला, 24 पछाडि 27 होला, अनि 30 होला, 33 होला, 36 होला, अनि 39 होला, अनि 42 होला, अनि 45 होला, 48 होला, 51 होला, 54 होला, 57 होला, 60 होला, 63 होला, 66 होला, 69 होला, 72, 75, 78, 81, 84, 87, 90, 93, 96 र 99। काउन्ट गर्नुहोस्, यो 33वटा छ है। ल, अब हामीले के भन्ने भयौँ त? हाम्रो टोटल नम्बर भनेको 100वटा हो। 100वटामा हाम्रो इभेन्ट चाहिँ कसले म्याच गर्छ त? 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 33 भनिसकेँ त मैले, इक्वल्स टु 33 भनेदेखि हाम्रो इभेन्ट आउने प्रोभाबिलिटी भनेको के हुने भयो त? N of E by N of S भनेको के हो? 33 बाई 100 हाम्रो एन्सर भयो। ल, यसरी चाहिँ हामीले क्यालकुलेट गर्छौँ र आज हामी यति नै गर्छौँ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईँहरूलाई यहाँनिरबाट बाँकी रहेको अरू प्रब्लमहरू सल्भ गराउनेछु। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। Thank you.